तपाईँले दशांश भेटी, अगोटे फल, स्वेच्छा भेटी दिनु पनि के हो? त्यो के हो? आराधना हो। गीत त गाउँछौँ, लिनुस् तन लिनुस् मन, तर धन दिने कुरामा के हुन्छौँ? पछाडि परिरहेका हुन्छौँ। यसकारण हामीले आफ्नो जीवनलाई चाहिँ वचन अनुसार ढाल्नुपर्ने हुन्छ। हरेक दिन प्रभुको वचन अनुसारको जीवन जिउनु के हो? आराधनाको जीवन हो। जब तपाईँले खुसी साथ भेटी दिनुहुन्छ, जब तपाईँले खुसी साथ दशांश भेटी, अगोटे फल, स्वेच्छा भेटी दिनुहुन्छ, त्यो आराधना हो। जब तपाईँले खुसी साथ अल्छी नमानिकन, हल्ला नगरिकन, भित्र बाहिर नगरिकन जब परमेश्वरको वचन सुन्नुहुन्छ, त्यो आराधना हो। जब तपाईँहरू प्रभुको वचन अनुसारको जीवन जिउनुहुन्छ, त्यो के हो? आराधना हो। जब तपाईँले निरन्तर सङ्गतिमा आउनुहुन्छ, त्यो के हो? आराधना हो। जब तपाईँ एकअर्काले वचनमा डोर्याउनुहुन्छ, त्यो के हो? आराधना हो। के आराधना केवल गाउनु, बजाउनु, नाच्नु मात्रै हो? त्यति मात्रै हो? के आराधनाको अर्थ वचन अनुसारको जीवन जिउनु मात्रै होइन? है, वचन अनुसार जीवन जिउनु पनि के हो? आराधना हो। गाउने, हामी प्रभुको लागि गाउने हो, नाच्ने हो, उफ्रिने हो, बजाउने हो। हामीले बुझ्नु पर्यो कि यदि म वचन अनुसार जीवन जिएँ भने त्यो पनि के हो? आराधना हो। भन्नुहोस् आमेन।